नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा। र आजको बजार हेर्नुहुन्छ भने 15.54 अर्बको कारोबार हामी भएको देख्न सक्छौँ। 2424.32 बिन्दुमा पुगेर बजार रोकिएको छ। 59.68 अङ्कले आज बजार बढेको हो र यो बढाइले हेर्दाखेरि 2.52% आज बजार बढेको छ। मार्केट आवरभरिमा यदि हेर्नुहुन्छ भने 2559को लेभलसम्म पुगेको हामी देख्न सक्छौँ भने त्यस पछाडि केही लेभलमा डिक्लाइन भएको थियो, त्यसलाई हामीले इन्ट्राडे करेक्सनको रूपमा हामीले लिन सक्छौँ। तथापि आज टप गेनरमा यदि हेर्नुहुन्छ भने ब्याङ्कको एनआइएमबीले 10%ले कमाएको छ, त्यसै गरी एनएफएसले पनि 10%ले कमाएको छ, एकेजेसिएलले 10% कमाएको छ भने युएलबिएसएल, टिएसएचएलले पनि 10-10%ले कमाएको हामी देख्न सक्छौँ। टप लुजरमा हेर्नुहुन्छ भने केएसवाईले 5.76%, त्यसै गरी सिन्धुले 4.57%ले गुमाएको छ, जिएमएफआइएलले पनि 4.722%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। अब सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने सब इन्डेक्सको अवस्थामा आजको बजारलाई यदि हेर्नुहुन्छ भने यहाँनिर ब्याङ्किङ सब इन्डेक्स सबभन्दा धेरै 6.7278%ले कमाएको हामी देख्न सक्छौँ। त्यसै गरी अर्को सेक्टरमा यदि हेर्नुहुन्छ भने अदर इन्डेक्स 2.30%ले कमाएको छ भने त्यस पछाडि हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स पनि 2.77%ले कमाएको हामी देख्न सक्छौँ। आज हाइड्रो पावर इन्डेक्समा केही करेक्सन देखिएको छ भनेको बढेन, 0%ले घटबढ भएको हामी देख्न सक्छौँ भने फाइनेन्स सेक्टरमा 1.27%ले डिक्लाइन भएको छ। आज हामी फाइनेन्स सेक्टर र ब्याङ्किङ सब इन्डेक्सको बारेमा तपाईहरुलाई जानकारी गराउनेछु। भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने धन्यवाद दिँदै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकट यदि चाहनुहुन्छ भने कृपया अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। संसारको जुनसुकै ठाउँको जुनसुकै एयरपोर्टमा जान र त्यहाँबाट फर्कनको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अप्सरासहरू ट्राभल एन्ड टुर। र अब नेप्सेको कुरा गरौँ। आजको क्यान्डल यदि हेर्नुहुन्छ भने इन्ट्राडेमा थोरै करेक्सन देख्न सकिन्छ। यसलाई मैले आवरली टाइम फ्रेमबाट हेर्नुहुन्छ भने यो लेभलमा भनेको 12 बजे पछाडिको मार्केटलाई यदि हेर्नुहुन्छ भने केही लेभलमा अलिकति इन्डिसिजन देख्न सकिन्छ। यो इन्डिसिजन भोलिको मौद्रिक नीति कस्तो आउँछ भन्ने विषयमा पनि इन्डिसिजन बसेको हुनसक्छ भन्ने कुरामा हामी विश्वस्त हुनुपर्ने हुन्छ। त्यो कारणले गर्दा हेर्दाखेरि यसरी मार्केटमा तल आउँदाखेरि, माथि पुगेर तल आउँदाखेरि के भयो त ओभरअल मार्केटमा भन्ने कुरा देखिन्छ। आजको अन्तिम 2 घन्टा भने इन्डिसिजन छ भन्ने कुरा देखिन्छ। अब यहाँनिरबाट हेर्नुहुन्छ भने बजारको यो अवस्थामा आज भोल्युम सहितको मार्केट बढेको हामी देख्न सक्छौँ। यसरी बढेको भोल्युम 15 अर्बको भोल्युम चाहिँ त्यही 3200कै लेभलको मार्केट छँदाखेरि मात्रै यो लेभलको भोल्युम आएको थियो। भोल्युम यति धेरै आइरहेको छ जुन एकदमै पोजिटिभ कुरा हो भन्ने कुरा देखिन्छ भने यहाँनिरबाट हामीले यदि हेर्नुहुन्छ भने मार्केटको अवस्थालाई मैले यहाँबाट फिब एक्सटेन्सन लगाएर तपाईहरुलाई देखाउन चाहन्छु। फिब एक्सटेन्सन जुन छ त्यसले इन्ट्राडेमा करेक्सन गरेर फेरि मार्केट चाहिँ माथि गएको छ भन्ने देखिन्छ। 1.61 को लेभललाई ब्रेक गरेर माथि गएपछि अब 2.61 को लेभल एउटा टार्गेट हुनसक्छ जुन 2560 को लेभलसम्म छ भन्ने कुरा देखिन्छ। भनेपछि इन्ट्राडेको जुन यो ब्रेकआउट पछाडि फेरि एकचोटि रिटेस्ट गरेर तल आउँछ अथवा आउँदैन त्यो भने मौद्रिक नीति पछाडिको अवस्थाले हामीलाई देखाउने छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। एटलिस्ट जुन 1.61 को लेभल छ त्यसलाई ब्रेकआउट गरेर माथि गएको छ, एकदमै राम्रो पक्षको रूपमा हामीले हेर्नुपर्ने हुन्छ भने अब इन्डिकेटरको कुरा गर्नुहुन्छ भने इन्डिकेटरमा मैले एउटै मात्र इन्डिकेटर स्टोकास्टिक आरएसआई हेर्छु। स्टोकास्टिक आरएसआई 100कै लेभलमा पुगेको भएको कारणले गर्दा आइतबार पनि फर्स्ट आवरमा बढेर इन्ट्राडे रूपमा अलिकति सेलिङ आउँछ कि भन्ने कुरा चाहिँ यहाँनिर देखिन्छ। इन्ट्राडे सेलिङ आयो भने त्यसले मार्केटलाई स्ट्रङ बनाउँदै जान्छ भन्ने कुरा देखिन्छ र 1.61 को लेभललाई ट्राई गरेर पनि मार्केट फर्कन सक्ने सम्भावना हुनसक्छ भनेर बुझ्नुपर्ने हुन्छ भने यही लेभलबाट हामीले पिभोटलाई हेर्नुहुन्छ भने पिभोटको अवस्थामा तपाईहरुलाई देखाउन चाहन्छु। यो लेभलबाट पिभोट के छ त भनेर पिभोटको लेभल यदि हेर्नुहुन्छ भने जुन यहाँनिर पिभोटलाई यदि हाल्नुहुन्छ भने पिभोट पोइन्ट छ जुन रेसिस्टेन्ट 5बाट माथि गइसकेको छ। पिभोट अहिले पिभोटलाई हेर्ने भन्दा पनि इन्डिकेटरको कुरा गरौँ र जुन सेक्टर वाइज मार्केट कस्तो छ त्यो बारेमा हामी कुरा गर्नु उचित हुन्छ भनेर ओभरअल मार्केटमा इन्डिकेटरहरूलाई हेर्नुहुन्छ भने एकदमै पोजिटिभ सहित अगाडि बढेको हामी देख्न सक्छौँ। यहाँनिर आवरली टाइम फ्रेमबाट आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई लगभग माथि नै छ भन्ने कुरा देखिन्छ। एमएसिडीमा थोरै हिस्टोग्राम घट्दो क्रममा देखिएको छ, त्यो घट्दो क्रमको हिस्टोग्राम चाहिँ आवरली टाइम डेली टाइम फ्रेमबाट हामी देख्न सक्दैनौँ भन्ने कुरा बुझ्न सकिन्छ है त। अब यो पछाडि हामी लाग्छौँ आजको दुईवटा सेक्टर, ब्याङ्किङ सेक्टर र फाइनेन्स सेक्टर। सबैभन्दा पहिला ब्याङ्किङ सेक्टरको बारेमा जानकारी गरौँ। तपाईँ यदि मार्केटमा चासो राख्नुहुन्छ र मार्केट एनालाइसिस गर्दै हुनुहुन्छ भने तपाईँले गरेको एनालाइसिसलाई सहयोग गर्नको लागि यदि क्लासहरू लिन चाहनुहुन्छ भने हाम्रो बेसिक टेक्निकल एनालाइसिसको फिजिकल तथा अनलाइन क्लासहरू चलिरहेको छ, त्यो क्लासमा जोइन हुन सक्नुहुन्छ। साथै तपाईँसँग भएको स्टकको एनालाइसिस गरेर आफ्नो स्टक बाई सेल होल्ड कुन पोजिसनमा छ भन्ने बारेमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा पनि जोइन हुन सक्नुहुन्छ। त्यसको लागि भिडियोको डिस्क्रिप्सन बक्समा भएको वाट्सएप नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9841316025, 3160 25, 9841 3160 25मा तपाईँले मेसेज गर्न सक्नुहुन्छ है त। अब कुरा गरौँ फाइनेन्स सेक्टरको। जुन फाइनेन्स सेक्टर छ, फाइनेन्स सेक्टरको अवस्था यदि हेर्नुहुन्छ भने त्यो लेभलबाट मार्केट के छ त फाइनेन्स सेक्टरमा भन्ने कुरा हामी हेर्छौँ। फाइनेन्स सेक्टरमा आज अलिकति सेलिङ आएको छ, विथ भोल्युम सेलिङ आएको हामी देख्न सक्छौँ। तथापि जुन एमएसिडीको हिस्टोग्राम छ त्यो भने बढ्दो क्रममै देखिएको छ भन्ने कुरा बुझिन्छ भने एका अर्कोतर्फ स्टोकास्टिकको लेभललाई यदि हेर्नुहुन्छ भने ठ्याक्कै रेसिस्टेन्ट जोनमा छैन भन्ने कुरा देखाउँछ। त्यो आधारमा हेर्नुहुन्छ भने फाइनेन्स अझ पनि रोकिनेवालामा चाहिँ छैन भन्ने कुरा देखिन्छ। एटलिस्ट यसको हाइट भनेको यो लेभल जुन छ त्यो लेभललाई पुर्याउने जुन 3288 को लेभलसम्म जान सक्ने सम्भावना फाइनेन्समा अझ पनि जीवित भएको कारणले गर्दा फाइनेन्स सेक्टर थाकेको छैन भन्ने कुरा देखाउँछ। त्यसको अर्थ यसरी रातो क्यान्डल बनिरहँदा त्यो बाइङ अपर्च्युनिटी हुनसक्छ भन्ने कुरा बुझ्न सकिन्छ। मैले यहाँ दुईवटा कुरा मार्क गरेँ। एउटा त स्टोकास्टिक आरएसआई तलै छ, 80को लेभलमै छ। अर्को यसको अघिल्लो हाइट जुन 3200को हाइट छ त्यो हाइट भनेको 3288कै लेभलमा भएको कारणले गर्दा माथि जान सक्ने सम्भावना स्ट्रेन्थ अझ पनि बाँकी छ भन्ने कुरा चाहिँ देख्न सक्छ फाइनेन्स सेक्टर। त्यो भएर फाइनेन्स सेक्टरमा प्रफिट बुकिङ आयो भने त्यो एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ भन्ने कुरा बुझिन्छ। अर्को कुरा ब्याङ्किङ सब इन्डेक्सको हामी कुरा गऱ्यौँ भने ब्याङ्किङको अवस्थाबारेमा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। ब्याङ्किङ आज एकदमै राम्रोसँग बढेको छ। ब्याङ्किङ राम्रोसँग बढ्दै गर्दाखेरि ब्याङ्किङको अवस्था पनि स्टोकास्टिकबाट हेर्दाखेरि यो अझै पनि केही सर्किट अथवा केही लेभलमा माथि जान सक्ने सम्भावनाहरू यहाँनिर देख्न सक्छौँ। ब्याङ्किङको एटलिस्ट यो एरियासम्म एउटा जोन छ जुन रेसिस्टेन्ट जोन हुनसक्छ लगभग 1450 हाराहारीमा, भनेपछि त्योभन्दा तल नै छ, जानुपर्ने त माथि छ, लगभग 2100 2200को लेभलमा जानुपर्ने छ ब्याङ्किङ। तर भर्खरै उठेको कारणले गर्दा ब्याङ्किङ सब इन्डेक्सको अहिलेलाई 1450 आसपाससम्म पुगेपछि मात्र अलिकति थकाइ मार्छ कि भन्ने जस्तो देखिन्छ। त्यो आधारमा हेर्नुहुन्छ भने अझ पनि ब्याङ्किङ बढ्न बाँकी छ। ब्याङ्कका सेयरहरू छन् भने होल्ड गर्न सक्नुहुन्छ भन्ने कुरा यसले पनि देखाएको छ। भनेपछि ओभरअल मार्केटलाई मैले तपाईँहरूलाई एनालाइसिस गरेर दिने कोसिस गरेँ, साथै त्यसमा दुईवटा सेक्टरहरूको बारेमा पनि जानकारी दिने कोसिस गरेँ र भोलि शुक्रबार मैले टाइम मिलेसम्म तपाईँहरूलाई सबै सेक्टरहरूको अवस्था र विकली टाइम फ्रेममा के छ त मार्केटको अवस्था भन्ने बारेमा जानकारी दिने कोसिस गर्नेछु भन्दै आजको लागि पनि भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।